नमस्कार, म वर्षमान पुन, प्रतिनिधि नेपाली कम्युनिस्ट पार्टी। प्रमुख आयुक्तज्यू लगायत आयुक्तज्यूहरू, सम्पूर्ण साथीहरू, धेरै विषय आइसकेको छ। हामी सामान्य अवस्थामा निर्वाचनमा छैनौँ, यो त नियमित निर्वाचन होइन। देशको विशिष्ट अवस्थामा विशिष्ट राजनीतिक अवस्था छ, यस अवस्थामा निर्वाचनमा जाँदैछौँ। विगतमा आचार संहिता पालनामा क्रमशः धेरै सुधार पनि आएको छ पछिल्लो 2 दशकको निर्वाचन हेर्दा। तर फेरि अहिलेको आचार संहिताको कुरा गर्दा यो आचार संहिता कार्यान्वयनमा हामीले राजनीतिक दलहरूले सो अनुशासनमा बस्नुपर्ने, उम्मेदवारहरू सो अनुशासनमा बस्नुपर्ने मुख्य जिम्मेवारी रहेको छ एकातिर। अर्कोतिर हामीले आफ्नो निर्वाचन एउटा महोत्सव हो, लोकतन्त्रको एउटा मेरुदण्ड हो र यसले रिजल्ट दिइसकेपछि त्यो सर्वमान्य अथवा मान्य हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। त्यसको लागि हामी सबैले आचार संहिता पालना गरौँ, त्यसमा चाहिँ आफ्नो दललाई, आफ्ना चाहिँ उम्मेदवारहरूलाई प्रतिबद्ध राखौँ भन्ने नै मेरो सबै दलहरूसँग अनुरोध रहन्छ। यद्यपि यहाँनिर के अनुरोध के चाहिँ जरुरी छ भने यो कार्यान्वयन गर्ने क्रममा धेरै जटिल पनि छ, असाध्यै टाइट गरेर चाहिँ बनाइएको छ, तर कार्यान्वयन गर्दा चाहिँ फितलो जस्तो हुने पनि विगतका अनुभवहरू छ। यसरी हेर्दा यहाँनिर मैले धेरै विषय उठिसकेको हुनाले कहाँनिर राख्न चाहन्छु भने राज्यका विभिन्न राज्य शक्ति, राज्यका स्रोत साधनहरू दुरुपयोग नहोस्, यसमा चाहिँ असाध्यै ध्यान जाओस् निर्वाचन आयोगको। हामी बाहिरै पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूको सुनिरहेको छौँ, यस पटकको निर्वाचनमा यस्तालाई जिताउनुपर्छ, यस्तालाई हराउनुपर्छ भनेर भाषण सुनिरहेका छौँ। यसमा कसरी हेर्नुहुन्छ? अहिले चाहिँ गैरदलीय सरकार अथवा गैरदलीय सरकार छ, राम्रो कुरा हो, तर यही अनुसारको हुन्छ कि हुँदैन एउटा प्रश्न छ। आचार संहिता कार्यान्वयनमा त्यति मात्रै होइन कि राज्यको सरकारको दायित्व त्यसमा एउटा विश्वासको वातावरण बनाउनु पर्नेछ एक। दोस्रो कुरो कहाँनिर हुन्छ भने विभिन्न तहका सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय तहका, त्यसमा चाहिँ आचार संहितामा राम्रोसँग राखिएको छ, तर कार्यान्वयन हुन्छ हुँदैन त्यो कुरा चाहिँ एउटा स्पष्ट चाहिँ निर्वाचन आयोगले त्यसमा आफ्नो चाहिँ अनुगमन मेकानिजम भरपर्दो हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यहाँनिर आचार संहिता कार्यान्वयनको लागि त्यस्ता मेकानिजमहरू के छन्, त्यसमा म्यानुअलले गर्ने कुराहरूमा विगतका अनुभव छन्। यसपटक नयाँ चुनौती के थपिएको छ भने हामी डिजिटल माध्यमहरूमा कसरी गर्छौँ। हामी आचार संहिता कार्यान्वयनका कुरा छ, त्यहाँनिर चाहिँ सबै थुप्रा चिज आचार संहिता छन्, तर त्यसमा चाहिँ अहिले चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ। भोलि रातारात फल्ना उम्मेदवारले फल्नालाई समर्थन गर्यो भनेर चाहिँ भिडियो बन्यो भने, अडियो बन्यो भने, या अर्को खालको बन्यो भने, कसैका चरित्र हत्या गरियो भने, कसैका चाहिँ फेक डकुमेन्टेसन गरियो, विभिन्न चाहिँ डकुमेन्टहरू बनाइयो भने के त्यो लेभलको हाम्रो क्षमता छ राज्यसँग, निर्वाचन आयोगसँग? यो चाहिँ आम रूपले प्रश्न छ। र अनौपचारिक रूपले प्रमुख आयुक्तजीसँग, आयुक्तजीहरूसँग हामी भेटघाटमा कुराकानी गर्दा अरू सन्दर्भमा पनि हामीले सबभन्दा धेरै चिन्ता यसमा गरिएको छ। एकैसाथमा हामी देख्यौँ छिमेकी देशमै पनि यतातिर वक्ताले हिन्दीमा भाषण गर्दैछ, उता चाहिँ तमिलमा या अर्को तीन चारवटा भाषामा एकैसाथ उल्टा भइरहेको छ, सँगसँगै तीन चारवटा सभामा सुनिरहेको छ। अर्को छिमेकी देशहरूका अनुभव पनि छन्, जेलभित्रैबाट बाहिर चुनावी क्याम्पेनहरू चलाइएको छ। यस्तो युगमा छौँ हामी भन्दा यो युगमा यस्तो निर्वाचन गर्दैछौँ जहाँनिर कि हामी यहाँ मान्छेहरू जम्मा भएर गर्ने, हामीले चाहिँ एकअर्काले भ्रम दिने, विद्वेष फैलाउने कुरा गर्दैछ, त्योभन्दा धेरै कुरा माथि छ प्रविधि। त्योभन्दा त्यसलाई चाहिँ नियमन गर्ने हामीसँग मेकानिजम, त्यस प्रकारका स्रोत साधन, त्यस प्रकारका हाम्रो एक्सपर्टिज छ कि छैन, विज्ञता छ कि छैन, यो प्रश्न हो। विकसित विकसित देश, इभन चाहिँ अमेरिकै चुनावमा पनि अरू देशले हस्तक्षेप या प्रभाव पार्यो भन्ने प्रश्न उठेका छन् युरोपियन युनियनका चुनावहरूमा भन्दा हामी आर्थिक रूपले, सामाजिक रूपले सबै क्षेत्रमा भर्खरै बामे सरिरहेका, भर्खरै अगाडि बढिरहेका देशको हकमा त्यो लेभलको राष्ट्रिय, अन्तर्राष्ट्रिय या विभिन्न प्रविधिका प्रभाव हुन्छ कि हुँदैन भन्दा हुन्छन्। हुँदा यसलाई कसरी चाहिँ नियमन गर्नुहुन्छ, यो चाहिँ धेरै जटिल विषय हो अहिलेको हाम्रो चाहिँ सन्दर्भको। त्यस अर्थमा चाहिँ निर्वाचन आयोगलाई मेरो के अनुरोध रहेको छ भने कि यो खालको चाहिँ प्रविधिको, त्यो खालको अनुगमनको व्यवस्था पनि गरियोस्, जसले के ठुल्ठुला विद्वेषहरू फैलाउने, ठुल्ठुला चाहिँ असमझदारी फैलाउने खालका चाहिँ सामाजिक विभेदहरूदेखि लिएर सामाजिक रूपले चाहिँ त्यस प्रकारका चाहिँ असन्तुष्टि र चाहिँ एक खालको अराजकताको सम्भावनाहरू पनि छन् निर्वाचनका क्रममा। यतितिर चाहिँ ध्यान जाओस् र खास गरी चाहिँ म्यानुअली हुने कुराहरू पनि पर्याप्त सुधारहरू हुँदै आएका छन्। त्यसलाई चाहिँ म आफ्नो दलको तर्फबाट अधिकतम रूपले पालना गर्दै आएको कुरा हो आचार संहिता। यस पटकमा पनि त्यसमा चाहिँ विश्वास दिलाउन चाहन्छु। धन्यवाद।